मान्छेको गरिमा मिठो बोलीमा। नमस्कार साथीहरू, म हुँ तपाईँको साथी कुसुम। सधैँको जस्तै आज पनि म निकै महत्त्वपूर्ण भिडियो सामग्री लिएर उपस्थित भएकी छु। मलाई विश्वास छ, हाम्रा यस भिडियो सामग्रीले यहाँको जीवनमा पक्कै पनि सकारात्मक प्रभाव पारेको छ र यस्तै यस्तै सन्देशमूलक, जानकारीमूलक, रोचक र गजबको भिडियो हेर्नका लागि आज नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। सधैँ जस्तै आज पनि मैले निकै गजब र फरक भिडियो सामग्री लिएर उपस्थित भइसकेकी छु। आज भने मैले यहाँलाई मिठो कसरी बोल्ने, मिठो कसरी, अब कसरी बोल्ने त, शब्दमा चिनी घोल्ने त पक्कै पनि होइन, तर साथीहरू शब्दमा पनि मिठास भर्न चाहिँ सकिन्छ, त्यो पनि चिनी नघोलिकन। भनिन्छ नि, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, यही बोलीले गर्दाखेरि पिउँछ मान्छे विष, यही बोलीले गर्दाखेरि पिउँछ मान्छे विष। हेर्नुहोस् त, शक्ति, बोलीको शक्ति, आवाजको शक्ति कस्तो हुँदो रहेछ। बोली शब्द शब्दको एकदमै धेरै शक्ति हुन्छ। त्यसैले हामीले शब्द छनौट गर्न सकेनौँ, जानेनौँ भने नि साथीहरू, शब्दले लाग्ने अर्थले लाग्ने अनर्थ लाग्यो भने निकै नराम्रो हुँदो रहेछ। त्यसैले एकजना वक्ताले अथवा हामीले चाहिँ जहिले पनि बोल्दाखेरि आफ्नो बोलीलाई मिठासले भरिएको बोली बोल्नुपर्दछ। आउनुहोस्, कसरी बोल्ने त आज हामी चर्चा गरौँ। सबैभन्दा पहिला त मौलिक हुनुहोस्। भनिन्छ नि त, हामीलाई यदि कसैको बोली मनपर्छ भने हामी उसको बोलीको नक्कल नगरौँ, किनभने तपाईँ जस्तो हुनुहुन्छ, जे हुनुहुन्छ, बेस्ट हुनुहुन्छ। भनिन्छ नि त, हरेक मानिसको औँठाको छाप फरक फरक भएको जस्तै आवाज पनि हरेकको फरक फरक नै हुन्छ। तपाईँको आवाज नै तपाईँको पहिचान हो, तपाईँको आवाजले नै तपाईँको छुट्टै पहिचान स्थापित गर्न सक्नुहुन्छ, न कि तपाईँलाई कसैको नक्कल गर्न जरुरी छैन। आफ्नै आवाजमा निकै मिठा मिठा शब्दहरूको सङ्ग्रह गर्नुहोस्, हैन? मिठा मिठा शब्दहरू उनेर सुन्दर आवाज, सुन्दर मन्तव्य हजुरले व्यक्त गर्नुहोस्। कसैको नक्कल नगरिकन पनि आफ्नै मौलिक भाषा बोलेर आफ्नै मौलिक टोनमा, आवाजमा हजुरले बोल्ने गर्नुहोस्। त्यसो गर्दा हजुर मिठो बोल्न सक्नुहुन्छ। र अर्को भनेको शब्दको भाव अनुसारको उच्चारण गर्नुहोस्। कतिपय शब्दहरू हामीले चाहिँ फराकिलो, मिठो, गजबको यस्ता शब्दहरूको प्रयोग गर्दाखेरि भाव अनुसारको उच्चारण गर्नुपर्ने हुन्छ। शब्दलाई हामीले उच्चारणमा कति ख्याल गर्यौँ भन्ने कुराले अझै त्यसले कस्तो अर्थ राख्छ, कतिको मिठो सुनिन्छ भन्ने कुरामा फरक पार्छ, होइन? हाम्रो मिठो बोल्नको लागि हामीले शब्दको भाव अनुसारको उच्चारणमा निकै ख्याल गर्नुपर्दो रहेछ। र अर्को तेस्रो र महत्त्वपूर्ण कुरा भनेको नि साथीहरू, विराम चिन्हहरूको प्रयोग गर्ने। जसरी हामीले लेख्दाखेरि कमा लगाएका हुन्छौँ, फुल स्टप लगाएका हुन्छौँ, होइन, क्वेसन मार्क लगाएका हुन्छौँ नि, हो त्यस्तै गरेर हामीले बोल्दाखेरि पनि ती चिन्हहरू कहाँ कहाँ हुनुपर्ने हो त, ती कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। कतिपय ठाउँमा रोकिनुपर्ने हुन्छ, कतिपय ठाउँमा क्वेसन मार्क लागेको हुन्छ। यस्ता चिन्हहरूको ख्याल गरेको जस्तै यीलाई प्रयोग गर्दै गर्दै बोल्नुभयो भने हजुरको बोली निकै मिठो हुन्छ। त्यसै गरी अर्को भनेको आवाजको आरोह अवरोहलाई निकै ख्याल गर्नुपर्छ। हामीले प्रसङ्ग अनुसार अथवा परिस्थिति अनुसार आरोह हाई पिचमा बोल्नुपर्ने र प्रसङ्ग अथवा परिस्थिति अनुसार लो पिचमा बोल्नुपर्ने हुनसक्छ। जस्तो कुनै पनि मासलाई उत्साहित बनाउनका लागि, उमङ्ग बनाउनका लागि, कुनै साहसका कुरा गर्नका लागि, होइन, गजबको कुरा गर्नका लागि हामीले हाई पिचमा आरोह लिन सक्छौँ भने कुनै पनि दुःखद परिस्थिति है, कुनै पनि अप्ठ्यारो परिस्थिति, कठिन परिस्थिति अथवा कारुणिक परिस्थितिमा हामीले अवरोह भनेको जस्तै अथवा लो पिचमा बोल्नुपर्ने हुन्छ। हजुरले भर्खरै पनि मैले कसरी बोलेँ ख्याल गरिहाल्नु भयो, होइन? अब आरोह र अवरोहलाई मिलाएर ख्याल गर्दै बोल्नुभयो भने हजुर निकै मिठो बोल्न सक्नुहुन्छ। र अर्को पाँचौँ र एकदमै महत्त्वपूर्ण कुरा भनेको साथीहरू, सकारात्मक पक्षहरूलाई ध्यान दिनुहोस्। सकारात्मक पक्षहरूलाई ध्यान दियो भने हामीले सकारात्मक सोच, सकारात्मक विचार, सकारात्मक चिन्तन भयो भने पक्कै पनि मिठा मिठा गजबका बाणीहरू हजुरहरूसँग कोही पनि व्यक्तिलाई मञ्चमा गएर हजुरको भाषण सुन्न मान्छे लालायित भएको होस्, होइन, तपाईँको मन्तव्य सुन्नलाई मान्छे पर्खेर बस्नु भएको होस्, किनकि हजुर यति सकारात्मक बोल्नुहुन्छ कि सकारात्मक सन्देश प्रदान गर्नुहुन्छ। हजुरसँग कोही पनि व्यक्ति हजुरसँग संवाद गर्नका लागि लालायित भएको होस्, किनकि तपाईँ त्यति पोजिटिभ हुनुहुन्छ। हजुरसँग संवाद गर्दा कसैलाई ऊर्जा मिलोस्, होइन, नयाँ सोच आओस्, नयाँ विचार आओस्, यति सकारात्मक पक्षहरूलाई ख्याल गर्नुहोस्। यी पाँच गुणहरू आफ्नो बोलीमा मिसाउन सक्नुभयो भने तपाईँ पक्कै पनि मिठो बोल्न सक्नुहुनेछ। र सबै मिठो बोल्नु भनेको एउटा वक्ताको लागि मात्रै होइन, एउटा व्यक्तिका लागि पनि उत्तिकै आवश्यक छ। परिवारमा होस्, व्यवसायमा होस्, अफिसमा होस्, जहाँसुकै हामी मिठो बोल्नुपर्छ। मिठो बोली र राम्रो सम्बन्ध बनाएर अगाडि बढ्न सक्नुभएको होस्। तपाईँको आवाज, तपाईँको छवि उच्च राख्न सकोस्। मेरो तर्फबाट धेरै धेरै।
शुभकामना। यस्तै यस्तै सन्देशमूलक, जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई पनि आज नै सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। अब हजुर कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। फेरि अर्को भिडियो सामग्रीका साथ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।